जानेर नि होइन, होइन जानी जानी, तर जन्मे नेपालमै कति भाग्यमानी। म त भाग्यमानी आहा कति भाग्यमानी, म त भाग्यमानी आहा कति भाग्यमानी। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको शब्द रचना रहेको यो गीतले हाम्रै भावना बोले जस्तो अनुभूति हुन्छ। साँच्चै हामीले एक सुनौलो अवसर प्राप्त गरेका छौँ जो अति भाग्यमानीहरूले मात्र प्राप्त गर्छन्। हामीले प्राप्त गरेको यही सुनौलो अवसरले कैयौँलाई नयाँ जीवन मिलेको छ अनि हामीलाई सार्थक जीवनयापनका लागि एउटा गतिलो मार्ग पनि। आफूले कमाएको प्रत्येक पैसा समाजका लागि काम आउनुपर्ने धारणा राख्ने नेपाली विश्वगायिका दिदी आनी छोयङ डोल्माज्यू र आफ्नो जीवन नै समाजका लागि समर्पित गरेका मानवसेवा आश्रमका अभियन्ताहरूको सार्थक सहकार्यले यो पटक पनि 38 दिन लामो मेची महाकाली राष्ट्रिय उद्धार यात्रा तय गर्यो। अघिल्लो वर्ष जस्तै हामीले यो वर्ष पनि चाडपर्व आफ्नो परिवारसँग मनाएनौँ र यस्तो चाहना पनि राखेनौँ, किनकि हामीलाई वर्षौंदेखि घर परिवार र समाजबाटै परित्यक्त भएर खुल्ला आकाशमुनि कष्टपूर्ण जीवन बिताइरहेकाहरूलाई आफ्नोपनको अनुभूति गराउने हुटहुटी थियो। कठ्याङ्ग्रिँदो चिसोबाट बचाउन जाडो सुरु हुनु अगावै मानवसेवा आश्रमको न्यानो छहारीमा ल्याउनु थियो। तसर्थ यो पटकको चाडपर्वमा कोही नरहुन् सडकपेटीमा भन्ने नारासहित घटस्थापनाको दिनदेखि छठ पर्वसम्म मेची महाकाली राष्ट्रिय उद्धार यात्रा गर्ने तयारी मानवसेवा आश्रम र आनी छोयङ डोल्मा फाउन्डेसनको थियो। तर अविरल वर्षाले विपद निम्तायो। सडक सञ्जालहरू अवरुद्ध भए। यही मौका छोपी हामी पनि विपद प्रभावितहरूको घाउमा मलमपट्टि गर्न केन्द्रित भयौँ। यो समय हामीले रोसी गाउँपालिका वार्ड नम्बर 1, 2, 3 र 4 का करिब 300 परिवार र मकवानपुरको सिस्नेरी र बकैयाका 90 परिवारसहित 390 परिवारमा राहत सामग्री सेवा पुर्याउने अवसर पायौँ। कसैको दुःखमा सहयोग गर्ने अवसर प्राप्त हुनु र त्यसका लागि आफू सक्षम हुनु नै वास्तवमा भाग्यमानी हुनु। आनी दिदी भन्नुहुन्छ, आफूले गरेको सेवाको हिसाब राख्ने होइन, सेवा त जीवन पद्धति बन्नुपर्छ। जसरी हामीले श्वास लिएको हिसाब राखेका छैनौँ, जसरी हामीले भोजन गरेको हिसाब राखेका छैनौँ, जसरी मलमूत्र त्यागेको हिसाब राखेका छैनौँ। अनेक प्रकारको सरकारी प्रक्रिया र प्रशासनिक झमेलाका बीच तत्क्षण सरकार र सरकारी निकायबाट मात्र विपद समाधान चाहेर पनि कठिन हुने रहेछ। विपद व्यवस्थापनमा सबैले आफ्नो स्थानबाट भूमिका निर्वाह गर्नुपर्ने हुन्छ भन्ने निष्कर्षसहित हामीले यस्तो विपदको सामना गर्न तत्काल आहतमा राहत पुर्याउन करुणा सेना गठन गर्ने र तत्काल गर्न सकिने कार्यहरूमा सहजीकरण गर्ने अवधारणा समेत बनायौँ र यसका लागि गृह कार्य भइरहेको छ। विपदको पीडा र अवरोध केही मत्थर भएपछि अन्तत विजयादशमीको दिन मेची महाकाली राष्ट्रिय उद्धार यात्राको समुद्घाटन भयो। यात्राको समुद्घाटन गर्नुहुँदै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यात्रामा कुनै अवरोध भए जुनसुकै बेला फोन गर्नु भन्दै यात्रीहरूका लागि 24 घण्टा आफ्नो फोन हटलाइन सरह हुने विश्वास दिलाउनु भयो।
र म टोलीलाई भन्न चाहन्छु, कहीँ कतै यात्राका क्रममा दौरानमा कुनै प्रकारको केही समस्या आयो भने मेरो टेलिफोन नम्बर तपाईहरुका लागि हटलाइनको रूपमा हुन्छ। कुनै केही समस्या कहीँ पनि पर्यो भने जस्तो सुकै समस्या परोस् तपाईहरुले मलाई सूचना गर्नुहोला, जानकारी गराउनुहोला, हामी तयार हुन्छौँ।
मानवसेवा आश्रमका अभिभावक, शुभेच्छुक, सहयोगी र पूर्व उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू समेतको उपस्थितिका बीच सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र प्रथम महिला राधिका शाक्यज्यूले यात्रीहरूलाई दसैँको टीका लगाई शुभभावना र बाटोमा खाने खाजाको समेत जोहो गरी काठमाडौँबाट विदाई गर्नुभयो। 27 गते हामी नेपालको पूर्वी नाका मेचीपुल पुग्यौँ। हामी मेचीपुल पुग्दा यात्रीहरूलाई हौसला र प्रेरणा भर्न झापाका प्रमुख जिल्ला अधिकारी, जिसस प्रमुख, वृत्तामोड नगरपालिका र मेची नगर नगरपालिकाका उपप्रमुख सहित स्थानीय जनप्रतिनिधि र अभिभावकहरूको बाक्लो उपस्थिति थियो।
जय मानव सेवा,
मानवता प्रवर्धन र विश्व शान्तिका लागि मेची पुलमा दीप प्रज्वलन गरी तेस्रो दिन बिहानैबाट उद्धार सेवा सुरुवात गर्यौं।
मैले नमस्कार गरेँ।
उद्धारको पहिलो दिन झापाको वृत्तामोड 9 डोलेचोकबाट डोले दाईसहित 10 जना सडक आश्रितहरूको उद्धार भयो। दाईकै नामबाट टोलको नामाङ्करण भएको रहेछ। सबै गाउँले मिलेर डोले दाईका लागि बस्ने घर पनि बनाइदिएका रहेछन्। डोले दाईको निर्दोष र मायालु मुस्कानले सायद गाउँवासीको मन जितेको थियो। उनी गाउँकै पहिचान बनेका थिए। तर डोले दाईको आमा बितेपछि घरले मात्र डोले दाईको जीवन सहज बनेन। दाईको दिशा पिसाबको व्यवस्थापनदेखि नुहाई धुवाई, सरसफाई र भोजनका लागि समेत अरूकै सहारा चाहिन्थ्यो, जुन गाउँवासीबाट मात्र सम्भव भइरहेको थिएन। असजिलो शरीर लिएर कष्टपूर्ण जीवन बिताइरहेका डोले दाई सहित पहिलो दिन उद्धार भएकाहरूलाई दमक स्थित दाहाल प्रतिष्ठानको प्राङ्गणमा नुहाई धुवाई र सरसफाई गरायौँ। उहाँहरूको भोजन गराएर हामीले पनि भोजन गऱ्यौँ र उद्धार भएकाहरूलाई मानवसेवा आश्रम झापा शाखामा गृह प्रवेश गरायौँ। दोस्रो दिन झापाको दमक नगरपालिका वार्ड नम्बर 7 पुग्दा अन्दाजी 30 वर्षीय फिरोजको यस्तो दुरावस्था देखियो। बिना झ्यालको सानो गुफा जस्तो कोठामा भुइँमै रड ढलान गरिएको रहेछ र फिरोजको खुट्टामा बाँधिएको फलामे साङ्लोलाई यही रडमा बाँधेर ताल्चा लगाउने गरिएको रहेछ। फिरोजको मलमूत्रको व्यवस्थापनका लागि कोठामा बालुवा राखेको रहेछ। बालुवामाथि फिरोज थिए। यति भएपछि फिरोजले गरेको दिशा त्यही बालुवामा पुरे भयो। पिसाब यसै पनि बालुवाले सोस्ने नै भयो। मनोरोगी फिरोज कहिले पनि जिउमा कपडा नलगाउने रहेछन्। कोठा यति दुर्गन्धित थियो कि सायद यो दुर्गन्धले कैयौँ पुरानो पिनास पनि निको पार्न सक्थ्यो। हामीलाई कोठाभित्र पस्ने हम्मे हम्मे भएको थियो। हतार हतार रड काटेर फिरोजलाई कोठा बाहिर निकाल्यौँ। करिब 5-6 वटा ताल्चा काटेर उनलाई साङ्लो मुक्त बनायौँ। नुहाई धुवाई र सरसफाई पश्चात फिरोजलाई मानवसेवा आश्रम झापा शाखामा गृह प्रवेश गरायौँ।
पछिल्लो 7 वर्षदेखि यसरी फलामले बाँधिएर राखेको, यसको त्यो चाबी पनि नभेटाएको अवस्था थियो। हामीले काटेर उहाँलाई उद्धार गर्न पायौँ। अब अत्यन्तै दयनीय अवस्था छ। तपाईँहरूले भिडियो हेर्नुहुन्छ होला। अब हुनु त अब त्यो आँखाले हेर्ने मात्र हो। तपाईँहरूले त्यो ठाउँमा पुगेको भए त्यो नाक त बसिनसक्नु अवस्थामा थियो। यस्तो जनावरले पनि खुलेर बाँच्न पाउने देशमा मान्छेको अवस्था यस्तो भइरहेको छ।
यात्राको दोस्रो दिन फिरोज सहित 8 जनाको उद्धार भएको थियो। यात्राको तेस्रो दिन इटहरी पुग्दा हामी स्तब्ध बन्यौँ। इटहरीका डिकबहादुर दाईको अवस्थाले त सिङ्गो मानव सभ्यतामाथि नै प्रश्नवाचक चिन्ह खडा गरिदियो। तेह्रथुमका डिकबहादुर बाल्य अवस्थामै मनोरोगी बने। कलम र कापी समात्नुपर्ने डिकबहादुरका कलिला हातमा 12 वर्षकी उमेरमा फलामे साङ्लो पर्यो र अहिले डिकबहादुरको उमेर 57 वर्ष पुग्दा पनि त्यही साङ्लोसँगै बाँचिरहेका रहेछन्। डिकबहादुरको दाई विदेश गए। विदेशमा कमाएको पैसाले इटहरीमा पक्की घर पनि बनाए। डिकबहादुरका दाईले घर बनाउँदा जसरी छतमा पंखा झुन्ड्याउन रडको हुक राखिन्छ, उसै गरी भाइलाई बाँध्न भित्तामा रड राखेका रहेछन्। 21औं शताब्दीमा पनि झन्डै आधा शताब्दी अर्थात् 45 वर्ष एकजना मान्छे यसरी कष्टपूर्ण जीवन बाँच्न बाध्य भएको घटनाले हामी आश्चर्यचकित बन्यौँ। नेपालको कानुन अनुसार मान्छे मार्ने अपराधीले पनि 25 वर्षमा जन्मकैद भुक्तान गर्छ। राम्रो आचरण प्रस्तुत गर्नेहरूले 12-15 वर्षमै छुट्छन्। तर निर्दोष डिकबहादुरले बिना अपराध पाएको सजाय भुक्तान गर्न 45 वर्ष कुर्न पर्यो। मेची महाकाली उद्धार यात्राको क्रममा इटहरीबाट डिकबहादुरको उद्धार भयो र उनलाई उपचारका लागि हेटौडा ल्याइएको छ। यसअघि हामीले 32 वर्षदेखि बाँधिएका इमान सिंह दाईको उद्धार गरेका थियौँ। अहिले उहाँ हामी जस्तै सामान्य जीवनयापन गरिरहनु भएको छ। उता बेलखा नगरपालिका गाईघाटमा पनि 10 वर्षीय मनमायाको यस्तै अवस्था रहेछ।
सानैमा बुवा गुमाएकी मनमायाकी आमा जसो तसो बाँधेरै भए पनि आफ्नो र छोरीको जीवन धानिरहनु भएको रहेछ। हामी मनमायाको घर पुग्दा बुढ्यौली शरीर, एक्लो र निरस जीवन बिताइरहनु भएकी मनमायाको आमाले आफू छोरी पाल्न असमर्थ भएको अभिव्यक्ति दिँदा हामी भक्कानिएका थियौँ।
म पाल्न सक्दिनँ।
हुन्छ, हामी पाल्छौँ नि त, अब सक्नु भएन, ठिक छ।
हुन्छ, हामी हेर्छौँ नि ल।
लानु नि झन् कहिले लाने?
मनमायाप्रति उनको माया नभएको भने होइन, बरु आफ्नै छोरीलाई पशु झैँ बाँधेर राख्नु पर्दाको पीडा र जीवनका अनेकौं सङ्घर्षसँग पौठेचोरी खेल्दा खेल्दै हारेकी एक आमाको करुणा मिसिएको वेदना थियो यो। हरेक दिन 9-10 जना सहयोगापेक्षी सडकका आश्रित मानवहरू र एकजना बाँधिएर वा थुनिएर वा अमानवीय तरिकाले राखिएकाहरूको उद्धार गर्दै जाँदा 2082 सालभित्र सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्ने सङ्कल्प गरेको हामीले अब साङ्लो मुक्त मानव नेपाल निर्माण गर्ने सङ्कल्प पनि गर्यौँ। साथमा लागु पदार्थ दुर्व्यसनमा परेका र सुधार केन्द्रमा राख्न सक्ने आर्थिक क्षमता नभएकाहरूका लागि बेलखा नगरपालिकामा एक सुधार केन्द्र सञ्चालनका लागि जग्गा समेत हेऱ्यौँ। यो सुधार केन्द्र मानवसेवा आश्रम र आनी छोइङ डोल्मा फाउन्डेसनले संयुक्त रूपमा स्थापना र सञ्चालन गर्नेछ। उद्धार भएकाहरूमध्ये हरेकको जीवन भोगाई हामीले सोचे र भोगेभन्दा फरक छ। सबैको जीवन र भोगाईलाई शब्दमा उतार्ने हो भने ठुलै पुस्तक बन्न सक्छ। लाहानदेखि जनकपुर धामसम्मको यात्राको क्रममा भेटिएकी यी बहिनी निवस्त्र हाइवेमा हिँड्ने गरेको देख्नेहरू बताउँछन्। बिना ओढ्ने ओछ्याउने, कहिले आङमा भएको कपडाको भरमा त कहिले निवस्त्र गाडी हिँड्ने मोटर पुल मुनि रात बिताउँदै आइरहेकी यी 18-20 वर्षीय मनोरोगी चेलीले कस्तो दुर्दशा भोग्नु पर्यो होला। सर्लाहीको नयाँ रोडमा अचम्मकी आमा भेटिनुभयो। आमा, तपाईँको नाम के हो भनेर सोधे उहाँ कुकुर आमा बताउनुहुन्थ्यो। उनको पटुकीमा कहिले कुकुर नछुट्ने रहेछ। जिउभरि पोकै पोका झुन्ड्याइएका छन्। हेर्दा लाग्छ आमाको शरीरको तौलभन्दा आमाको शरीरमा झुन्ड्याइएको पोका पुन्तुराको तौल बढी छ। साथमा अलग्गै दुई बोरा पनि छन्। झोक्की स्वभावकी आमाको उद्धार गर्न हामीलाई निकै मेहनत पर्यो। आफ्नैबाट पनि पटक पटक धोका पाएकाहरूले पराईलाई विश्वास नगरिहाल्नु कुनै अनौठो कुरा होइन, तर बिस्तार मायालु स्पर्शले उनीहरूको स्वभावमा परिवर्तन आउने गर्छ। नुहाई धुवाई र सरसफाई पश्चात आमा भन्दै हुनुहुन्थ्यो, भाइले आफ्नो जत्रै घर बनाएर मात्र माइत आउनु भनेको छ। त्यसैले उहाँले झन्डै 10 केजी बढी चुम्बक जम्मा पार्नु भएको रहेछ। त्यही चुम्बकको सहायताले कैयौँ फलामका टुक्राहरू जम्मा पार्नु हुँदो रहेछ र त्यसैको पोको पुन्तुरा बनाएर बोक्नु हुने रहेछ। वर्षौँ अघि श्रीमान बितेको कुकुर आमाको घाँटीमा हजारौँ पोतेहरू छ। त्यही पोतेको भारीले घाँटीमा घाउ नै बनाएको रहेछ। सायद श्रीमानको याद नआओस् भनेर आमा यतिको धेरै पोते लगाउँछिन् अनि कुकुर च्यापेर सन्तानको तृष्णा मेटाउँछिन्। आमालाई उद्धार पश्चात हामीले मानवसेवा आश्रम मुख्य सेवा केन्द्र मकवानपुर हेटौँडामा गृह प्रवेश गरायौँ। पाल्पाको तानसेनमा पुग्दा त हाम्रो होस हवास नै उड्यो। माइली आमा भनेर उद्धार गरिएको उहाँ त माइला बापु बन्नुभएछ। पहिले उहाँ बाकै भेषमा हुनुहुन्थ्यो रे। श्रीमती बितेपछि उहाँले आफ्नो रूप बदल्नु भएछ। हामीहरू सुदूरपश्चिमको कञ्चनपुर पुग्दा यी बहिनीलाई यसरी बाँधी राखिएको रहेछ। बहिनीको बुवा र आमा दुवै बितिसक्नु भएको रहेछ। मानसिक समस्याको कारण बहिनीको अवस्था यस्तो थियो कि स्थानीयहरू सहयोग गर्न चाहन्थे र पनि सहयोग गर्न सकिरहेका थिएनन्। डोरीबाट छाडिदिए कपडा खोलेर नाङ्गै भएर हिँड्ने समस्या भएपछि उनलाई यसरी बाँध्ने गरिएको रहेछ। बहिनीको उद्धार हुँदा स्थानीयको आँखामा खुसीको आँसु थाम्न नसकिएको दृश्य प्रष्टै देखिन्थ्यो। उनको नाम चाहिँ गाउँलेहरूले नै चन्द्रमा राखिदिएका रहेछन्। कारण शिवजीको शिरमा जस्तै उनको शिरमा पनि चन्द्रमा छ। कपडाले ढाकेको उनको कपाल गाउँलेहरूले 10 वर्षदेखि देखेका रहेनछन्। टाउकोमा गजुर बोकेर वर्षौंदेखि धादिङको गजुरी क्षेत्रमा कष्टपूर्ण जीवन बिताउँदै आइरहनुभएका यी दाईको पनि उद्धार भयो।
उनलाई केही समयमै परिवार खोजी परिवारमा पारिवारिक मिलन गराइनेछ।
हाम्रो भाषामा गायो।
सुर्खेतको वीरेन्द्रनगरको सडकपेटीमा कष्टपूर्ण जीवन बिताउँदै आइरहनु भएकी यी दिदी यति मिठो गीत गाउनुहुन्छ। तत्कालै गीत बनाएर मिठो स्वरमा गाउन सिपालु यी दिदीले राम्रो अवसर पाउने हो भने धेरै प्रगति गर्न सक्ने थिइन्। तर उनको अहिलेको दुरावस्थाले मनै काम्छ। उहाँको पारिवारिक पृष्ठभूमिबारे केही खुल्न सकेको छैन। बरु भाइ बितेपछि आफू पनि बाँच्न मन नलागेर पेट्रोल छर्केर आफैलाई आगो लगाएको सम्म बताउनु भयो। कपालभरि करोडौँ जुम्रा छ, जिउभरि चुरोटले पोलेका डामै डाम छन्। उनको शरीरलाई हेरेर उनको बाध्यता र व्यवस्थाको फाइदा उठाउनेहरू समाजमा प्रशस्तै हुँदो रहेछन् भन्ने बुझ्न कठिन छैन। बाध्यता र व्यवस्थाले सहारा खोज्दै सडकमा आइपुगेका चेलीहरू कसरी लुछिन्छन् भन्ने एक ज्वलन्त उदाहरण हुन् उनी। उनी अहिले मानवसेवा आश्रम सुर्खेतको संरक्षणमा छन्। पाल्पा तानसेनमा हामी पुग्दा एकजना महिला डम्पिङ साइडमा कबाडी खोजिरहेकी थिइन्। सँगै दुई छोरीहरू खेलिरहेका थिए। स्थानीयहरूले यी नानीहरूको बिजोग छ भनेपछि हामीले डम्पिङ साइडमा फोहोर खोजिरहेकी आमालाई बोलाएर कुरा गर्यौँ। उनले दुवै छोरीको भविष्य राम्रो हुने भन्दै सजिलै हामीलाई बच्चा सुम्पिन्। उनी प्रतिनिधि पात्र मात्रै हुन्। आज कैयौँलाई आफैले जन्माएको बच्चा हुर्काउन, बढाउन, पढाउन समेत कठिन हुन थालेको छ। आफैलाई भन्दा बढी माया लाग्ने सन्तानहरू समेत आफैसँग राख्न असमर्थ हुने यो कस्तो कारुणिक अवस्था। कतै बीच जङ्गलमा भौतारिरहेका त कतै ओडारभित्र हराइरहेका, कतै निवस्त्र घुमिरहेका त कतै बरबराउँदै हिँडिरहेका, कतै साङ्लोमा बाँधिएका त कतै थुनेर राखिएका, कतै उपचार नपाएर कुहिएको घाउमा स्याउ स्याउ किरा परेका त कतै दिसा पिसाब र फोहोरमा लतपतिएर बाँचिरहेका, वा भनौँ जिउँदै नारकीय जीवन बिताइरहेकाहरूको यात्राभर उद्धार सेवा भइरह्यो। यात्रा अवधिभर 9 बालबालिका, 57 महिला, 179 पुरुषसहित 236 जनाको उद्धार भयो। गुम्बा र मन्दिरमा करुणाको सैद्धान्तिक र भावनात्मक अभ्यास गरिन्छ। हामी यात्रामा व्यावहारिक अभ्यास गरिरहेका छौँ भन्नुहुन्छ आनी दिदी। उहाँहरूको सेवाले मनमा आनन्द र अन्तर्मनमा करुणा जगाउने रहेछ। के थाहा भगवानले नै यस्तो रूप धारण गरेर हाम्रो परीक्षा पो लिइरहनु भएको छ कि। यसै बीचमा यात्राको एक टोली मानवसेवा आश्रमले यसअघिको मेची महाकाली राष्ट्रिय उद्धार यात्रा र अन्य विभिन्न समयमा उद्धार गरिएकाहरूको पारिवारिक पुनर्मिलनका लागि भारत लाग्यो। भारतको बिहार, मध्य प्रदेश, उत्तर प्रदेश, झारखण्ड, उडिसा, महाराष्ट्र र आन्ध्र प्रदेशसम्म पुगेर 28 जना भारतीय नागरिकहरूको पारिवारिक पुनर्मिलन गरायो। झन्डै 15 दिन, दिन र रातलाई एकै बनाएर कुनै पनि रात ओछ्यानमा आराम नगरिकन कहिले रेलको जनरल बग्गीमै पल्टिएर त कहिले प्लेटफर्ममै ढल्किएर हामीले 28 जनाको पारिवारिक पुनर्मिलन गरायौँ। जनरल बग्गीमा भाग्यले कहिलेकाहीँ सिट पायो भने झुपुक्क बसेर निदायो अनि फेरि गन्तव्य आएपछि घर खोज्न दौडियो। न खानाको टुङ्गो, न आरामको जोहो, न नुहाई धुवाई र सरसफाइको चाँजो पाँजो। साँच्चै अविस्मरणीय थियो भारतको पारिवारिक पुनर्मिलन यात्रा। भारतको रेलको तत्काल आरक्षण टिकट नपाइने रहेछ। हामीलाई समय सीमाको कारण जतिखेर स्टेसनमा पुग्छौँ र जुन ट्रेन पहिले भेटिन्छ त्यही चढ्नुपर्ने बाध्यता हुने। त्यसैले जनरल बग्गी बाहेक अरू त कुनै विकल्पै भएन। कैयौँ दिन हामीले खाना नखाएको समेत पत्तो पाएनौँ। 15 दिनमा कम्तीमा 5 किलो वेट हामी सबैले लस गरेछौँ र पनि पारिवारिक मिलनको सुखद क्षणले सबै कष्ट र पीडा भुलाइदियो। भारतको बिहार स्थित बक्सर जिल्लाका बलराम प्रसाद कुम्हार बहिनीको बिहेका लागि हिँडेका रहेछन्। बाटो भुलेर उनी नेपाल आइपुगे। परिवारले भारतको कुना कुनामा पुगेर खोजेछन्, सहर सहरमा पुगेर माइकिङ गरेछन्, विभिन्न ठाउँमा पोस्टर टाँसेछन्, तर पनि कतै नभेटेपछि थकित भएर बसेका रहेछन्। जब बलराम बुवालाई लिएर हामी उनको घर पुग्यौँ, उहाँको परिवारमा देखिएको पारिवारिक मिलनको यो खुसीले हामी आफै गदगद भयौँ।
चलो
हाम्रो सानो प्रयासले कसैको जीवनमा यति धेरै फरक पार्न सक्छ भन्ने कुराको अनुभूति हामीले बलराम बुवाको घरमै पुगेर गर्यौँ।
हमने ऊपर बहुत पहाड़ों पर उनको मिला था, वहाँ से ये घर तो बेच दिया है। ठीक है, ठीक है नानी, कोई ठीक है बहन जी, अच्छा अच्छा, नहीं हो गया हो गया।
नहीं नहीं,
रोने का मन तो आता है, लेकिन क्या है कि आपको संभालना पड़ता है।
है पत्नी है।
पत्नी।
आज कैसा लगा वो मिले कैसा?
बहुत अच्छा लगा, प्यारा लगा हमको। बहुत दर्शन हो गए भगवान से हमको।
30 वर्षीय चित्रसेन देउरीलाई लिएर उडिसा स्थित केन्झार जिल्लाको तण्डो गाउँ पुग्दा चित्रसेन भैयाको त अन्तिम संस्कार नै भइसकेको रहेछ।
12 साल से ज़्यादा हो गया, वो खो गया था। ये थोड़ा इसका दिमाग काम नहीं कर रहा था उस टाइम, और पागल जैसा वो हो रहा था उस टाइम। उसके बाद वो कहाँ से चला गया, किधर चला गया, किसी को भी पता नहीं। बहुत ढूंढने के बाद भी वो नहीं मिला, और बहुत कोशिश करने के बाद भी किसी से कुछ पता नहीं चला। इसलिए उसको जिससे 12 साल से ज़्यादा हो गया, उसका लोग घर वालों ने जो है उसका क्या क्रियाक्रम भी कर लिए थे ऑलरेडी।
उनका आमा बुवा छोरी भेट्न छोरीको घर जानु भएको रहेछ। हामी उनको घरमा पुग्दा सारा गाउँले जम्मा भए र अचम्मित भए। गाउँलेहरूलाई उनको आमालाई फोन गर्न लगायौँ। आमा फोनमा रोइरहनुभयो, तर दोहोरो कुरा हुन सकेन। उहाँहरू हिन्दी समेत नबुझ्नु हुँदो रहेछ। मराठी भाषा हामीले पनि बुझेनौँ। हामी नेपाल फर्किएपछि एकजना भारतीय पत्रकारले उनबारे छापिएको समाचार हामीलाई पठाउनु भयो। पत्रिकामा छापिएको फोटोमा उनलाई आमाले पूजा गरेर घरमा भित्राउँदै गरेको फोटो देख्दा मन प्रसन्न भयो। उनी हराएको 15 वर्ष भइसकेछ। भारतको सहरसाका अली अख्तरलाई घरमा पुर्याउँदा उनको आमाले यसरी खुसीको आँसु बगाइन्। छोरा भेटिएको खुसियालीमा उनले आफैलाई सम्हाल्न सकिरहेकी थिएनन्।
बिस्कुट खिला, बिस्कुट।
नहीं नहीं नहीं
नहीं नहीं नहीं, रुको रुको रुको, बिस्कुट का चिंता में मत होना।
परिवारको सदस्यको मृत्युको घाउ बरु केही समयपछि निको हुने रहेछ, किनकि अब फर्किने आशा हुँदैन। तर पारिवारिक बिछोडको पीडा भुल्न मान्छेलाई त्यति सजिलो नहुने रहेछ। यसरी परिवारको सदस्य हराएपछि कैयौँ बाआमा र आफन्तहरू चिन्तै चिन्ताले सुक्ने रहेछन्, बिरामी हुने रहेछन्, कतिको त मृत्यु समेत हुने रहेछ। हामीले सहजै अनुमान गर्न सक्छौँ, पारिवारिक मिलनको क्षण यति धेरै खुसी भएको यो परिवार पारिवारिक बिछोडमा कति छटपटिएको थियो होला, कति तडपिएको थियो होला। अघिल्लो मेची महाकाली राष्ट्रिय उद्धार यात्राको क्रममा ढल्केवर धनुषाबाट उद्धार भएका राजु अर्थात् शङ्कर सेठीलाई जब परिवारमा लगेर पुग्यौँ, उनको परिवारमा खुसीको लहर छायो। उनी घर पुग्ने बित्तिकै शङ्करकी सानी छोरी उनको काखमा आएर बसिन्। श्रीमतीको मुहारमा खुसी देखियो। उनलाई भेट्न तत्काल बरी गाउँ पञ्चायतका सरपञ्च उनकै घरमा आइपुगे। साँच्चै हामी कति भाग्यमानी। कसैलाई नयाँ जीवन दिन पाउने अवसर के जो कोहीलाई मिल्छ? यसरी कसैलाई सहयोग गर्दा मिल्ने खुसी कुनै पद, प्रतिष्ठा, पावर र पैसाले दिन सक्छ? अब छिट्टै भारतमा पनि मानवसेवा आश्रमको एक शाखा विस्तार हुनेछ र नेपालको सडकपेटी र सार्वजनिक स्थलमा भेटिएका भारतीय नागरिकहरूलाई भारतमै लगेर भारतीय नागरिक र भारत सरकारकै सहयोगमा औषधि उपचार गराइनेछ। सुधार पश्चात घरमा पुर्याई पारिवारिक मिलन गराइनेछ अनि भारतमा कोही नेपाली नागरिक यस्तो दुरावस्थामा देखिए तत्काल उद्धार गरी नेपाल ल्याइनेछ। मेची महाकाली राष्ट्रिय उद्धार यात्राभर प्रहरी, प्रशासन र स्थानीय जनप्रतिनिधिहरूको मिठो साथ, स्वागत र सम्मान हामीले प्राप्त गरिरह्यौँ। धनगढी उपमहानगरपालिकामा नगर प्रमुख, उपप्रमुख सहित सिङ्गो कार्यपालिका परिवार र हाम्रा अभिभावकहरूले यात्रीहरूलाई यसरी न्याउली बाजा बजाएर स्वागत र सम्मान गर्नुभयो। बागलुङको सिडिओ साहबले यात्रीहरूको स्वागतका लागि आफ्नै हातले माला उनेर राख्नु भएको रहेछ। धनगढीमा हामीले देउसी भैलो समेत खेल्यौँ।
ओ बाबा आमा।
बेलका नगरपालिकाका मेयर यात्राभर सँगसँगै हिँडे। आफ्नो गाउँमा भएका हरेक सहयोग अपेक्षीहरूको खोजी खोजी उद्धार गर्न लागि परे।
बागमती प्रदेश सरकारका माननीय प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रमुख सचिव, सबै मन्त्रीहरू, सचिवहरूले मानवसेवा आश्रम मुख्य कार्यालय मकवानपुर हेटौँडामै यात्रीहरूलाई स्वागत गरे, सम्मान गरे, सफलताको शुभभावना राखे र सहयोगापेक्षी सडक आश्रित मानव मुक्त प्रदेश निर्माणका लागि प्रतिबद्धता जनाए। उता विराटनगरमा पनि कोशी प्रदेशका 3 माननीय मन्त्रीज्यूहरू, सचिवज्यूहरू र विराटनगर महानगरपालिकाका प्रमुख सहितको टिम सहभोज स्थलमै आइपुग्नु भएको थियो र हौसला अनि प्रेरणा प्रदान गर्नुभयो। लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका मुख्यमन्त्रीहरूले मुख्यमन्त्री कार्यालयमा यात्रीहरूलाई स्वागत गर्नुभयो। सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र निर्माणका लागि प्रतिबद्धता जनाउनुभयो। चितवनका जिसस प्रमुख सहित आश्रमका अभिभावकहरू मकवानपुर र चितवनको सिमानासम्मै पुगेर स्वागत गरे। भरतपुर महानगरपालिकाले पनि यात्रीहरूलाई महानगर परिसरमै स्वागत गर्यो। मध्य प्रदेशको राजविराजमा माननीय महेश यादवज्यू, नगर प्रमुख, प्रजिय लगायत स्थानीय अभिभावक र भद्र भलाद्मीहरूले मिठो स्वागत गरे। मानवसेवा आश्रमको सेवा विस्तारका लागि भवन र जग्गा उपलब्ध गराउन प्रतिबद्धता गरे। पूर्व उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ पोखराको उद्धार यात्रामै सहभागी हुनुभई हौसला र प्रेरणा प्रदान गर्नुभयो। यात्राको सबै अपडेट लिइरहनुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र आमा राधिका शाक्यज्यूले सबै यात्रीहरूलाई प्रधानमन्त्री निवास बालुवाटारमै बोलाई यात्रा अनुभव सुन्नुभयो। सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माणका लागि प्रतिबद्ध रहेको भावना राख्नुभयो। यात्रीहरूसँग भोजन र नाचगान सहितको रमाइलोमा सहभागी भएर हामीलाई हौसला अनि प्रेरणा प्रदान गर्नुभयो। यो हामीलाई दिएको सम्मान होइन, सहयोगापेक्षी मानवोचित व्यवस्थापनमा उहाँहरू कति जिम्मेवार र प्रतिबद्ध हुनुहुन्छ भन्ने कुराको मापन हो। यात्रामा कतै कतै मन अमिलिएको पनि छ। अहिले सातै प्रदेशका जनप्रतिनिधिहरूमध्ये बुझाउनै कठिन भएको र यस मानवीय सेवा कार्यमा सबैभन्दा कमजोर सहकार्य भइरहेको प्रदेश मध्य प्रदेश हो। एकातिर आश्रममा भएकाहरूको पालन पोषणका लागि समेत हम्मे हम्मे भइरहेको छ, अर्कोतिर उद्धार गर्नुपर्ने सहयोग अपेक्षीहरूको सङ्ख्या पनि यहीँ बढी छ। त्यसमा पनि मध्य प्रदेशका अधिकांश जनप्रतिनिधि र सरकारवाला निकाय सडक आश्रित मानवहरूको मानवोचित व्यवस्थापनमा बेमतलबी भएको अनुभूति हामीलाई समय समयमा भइरहन्छ। यो पटकको यात्रामा पनि यस्तै भयो। उद्धार र पारिवारिक पुनर्मिलनका लागि मात्र नभई जनजनको मनमनमा मानवता र करुणाभाव जगाउन र सम्बन्धित सरकारवाला निकायलाई झकझक्याउन यो यात्रा गरेका हौँ। नेपालमा केही भएको छैन र केही गर्न सकिँदैन भन्नेहरूलाई गरेदेखि हुन्छ भन्ने सन्देश प्रवाह गर्नका लागि पनि यो यात्रा भएको हो र यस कार्यमा हामी सफल पनि भएको छौँ। हामीले 2082 सालभित्र सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्ने सङ्कल्प गरेका छौँ। भिजन स्पष्ट छ भने त्यसलाई पुरा गर्न स्रोतको अभाव हुँदैन भन्ने कुराको मान्यता हामीले यो 12 वर्षमा प्रमाणित गरिसकेका छौँ। त्यसैले यो अभियान सफल हुनेमा कुनै दुविधा त छैन, तर हेर्न बाँकी छ यो अभियानलाई सफल बनाउन कस कसको भाग्यमा योगदान गर्न लेखिएको छ। आनी छोइङ डोल्मा फाउन्डेसन र मानवसेवा आश्रमको संयुक्त प्रयासबाट यो यात्रा सम्भव भयो। मानवसेवा आश्रमले मात्रै चाहेर यो यात्रा सम्भव थिएन। यो यात्राको सम्पूर्ण खर्च अर्थात् झन्डै 70 लाख रुपियाँ बेहोरिदिनु भएको छ आनी छोइङ डोल्मा फाउन्डेसन र दिदी आनी छोइङ डोल्माज्यूले। यात्रा अवधिभर सँगै यात्री भएर सेवामा रमाउनु हुने नेपाली विश्वगायिका, समाजसेवी तथा एक आदर्श नारी आदरणीय दिदी आनी छोइङ डोल्माज्यूप्रति शत शत नमन, हार्दिक आभार। अन्तमा सरकारको संवैधानिक दायित्व र नागरिकको मौलिक अधिकारभित्र पर्ने यो अभियानलाई नागरिक स्तरबाटै सरकारको सहभागिता र साझेदारीको विषयमा समय समयमा प्रश्न चिन्ह उब्जिरहेका हुन्छ। सरकारको साथ नभएको भए मानवसेवा आश्रम यहाँसम्म आइपुग्न अझै लामो समय लाग्थ्यो, यसमा कुनै दुईमत छैन। र पनि हरेक वर्ष सरकारको नीतिमा आउने तर कुनै पनि मन्त्रालयको वार्षिक कार्यक्रम र बजेटमा नपर्ने विषय हामीले भोग्दै आइरहेका छौँ। सायद हामीले बुझाउन सकिरहेका छैनौँ वा सरकारसँग साँच्चै स्रोतको अभाव छ। घोषणा, प्रतिबद्धता र आश्वासनमा आउने तर यथार्थमा संस्थाले त्यसको लाभ लिन नसक्ने अवस्थाले नागरिक तहमा पुरै सरकारको सहयोग छँदैछ, हामीले किन सहयोग गर्नु पर्यो भन्ने भ्रम संस्थागत हुँदै जाने र सेवा प्रवाहमा चाहिँ जहिल्यै कठिनाई हुने अवस्था हामीले भोगिरहेका छौँ। सागमा पानी छम्के जस्तो तरिकाले मात्र देश सहयोगापेक्षी सडक आश्रित मानवमुक्त बन्न सक्दैन। जोडबल गर्दा घोषणा गर्न सक्ने अवस्था त बन्ला, तर त्यसको दिगो कार्यान्वयन गर्न समस्या हुन्छ। अब एक ठोस कदम चाल्ने बेला आएको छ। आउनुहोस्, सहयोगापेक्षी सडक आश्रित मानव मुक्त देश नेपाल निर्माण कार्यमा एकजुट बनौँ। जय मानव सेवा, जय मानवता, जय मातृभूमि, जय मातृभूमि, जय मानवता, जय मानव सेवा।